जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथ समारम्भां
यतीन्द्रप्रणवं वन्दे रङ्गनाथमातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद् भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षठरिपुमदशरथं वादिसिंहाय भक्तं कमलनयनार्यवरेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवरेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। पीते करे वृषाङ्केण प्रीतास्ते मनदानवाः ममन्तुस्तरसा सिन्धुं हविर्दानि ततो भवतो। अब वृषाङ्केण, अब उहाँले शङ्करले गरे पिते सती त्यो विष पिए छँदामा अमर दानवा देवता दैत्यहरू ते प्रीता तिनीहरू प्रसन्न भए। अब लु ठिक गर्नुभयो शङ्करले भनेर तरसा भनेको एकदम छिटो छिटो जल्दी भने सिन्धु ममन्थु। अब त्यो सिन्धुलाई मथन गरे। अब मथन गरेपछि के भयो त भन्दा पहिलीबाट हविर्धानी ततः अभवत गाई कामधेनु गाई। हविर्धानी भनेको हवनीय पदार्थहरू जति चाहिन्छ ब्राह्मणहरू ऋषिमुनिहरूलाई त्यो चाहिँ धानी भनेको खानी भयो कि जे जे चाहन्छन् त्यस्तै प्रकारले दिनेवाली गाई। अब तिनलाई भने कामधेनु अभवत कामधेनु हुनुभयो, प्रकट हुनुभयो।
गुरुबा, यो प्रजातिका कामधेनु आज संसारमा छन् कि छैनन्?
अब तिनीहरूका छैन नि, अब त्यो त अहिले त कलिकाल हो र पनि अब कामधेनु नै भन्नु पर्यो, किन प्रजाति नै हुन् नि।
अहिले भएका गौ पनि प्रजाति नै हुन् नि।
होइन, भन्नाले चाहिँ त्यो कामधेनु नै चाहिँ नि अब यहाँ त के अहिले त हाइब्रिड के हाइब्रिड के भन्छन् गाई पनि
होइन कामना त अब होइन, त्यो त अब अर्कै टच गरेका हुन् कि जसको
इन्डियामा कतिपय ठाउँमा छन् ती लामा लामा कान गरेका, ठुल्ठुला जुरा गरेका, बडा बडा।
सासनावत यसो यसो
हामीहरू ऋषिका सन्तान हौँ कि होइनौँ?
हो नि।
ककुद सासनावत भन्छ गाईको लक्षण नि, गोर लक्षणम गोर लक्षणम ककुत शासनावत भनौँ।
गोर लक्षणम
ककुत भनेको जुरो पनि हुनु पर्यो या माल,
शासनादि
शासनादि मतम गोर लक्षणम
गोर लक्षणम, अनि यो माला पनि हुनु पर्यो। हो त्यस्तो चाहिँ गाई अब त्यही सन्तान हो। किनभने गाईको त अब के र दुध दही घिउ इत्यादि नभई, पञ्चगव्य गोबर इत्यादि नभई त यज्ञै हुँदैन नि त। त्यसो हुँदा अब त्यो दिन्छन् नि त, त्यति दिन्छन्।
दिन्छन्।
अनि अब कामधेनु नि भनौँ। अब यहाँ अब ताम अग्निहोत्री होत्रीमा रिसाय, अब उनीहरू अग्निहोत्री अब यज्ञ गर्थे, अब ऋषिहरूलाई चाहिँ बडा राम्रो भयो, हामीलाई दिनु। ब्रह्मवादी न जग्रिहु, ती ब्रह्मवादीहरू हुनुहुन्थ्यो, ती ऋषिहरूले स्वीकार गर्नुभयो, लानुभयो। किनभने अब यज्ञस्य देवयानस्य, अब त्यो देवयान भनेको त्यो यज्ञहरूलाई प्रसन्न गर्न सामग्री प्राप्त गर्नुको लागि मेध्याय भनेको पवित्र गर्नुको लागि हविसे अब हविहरू इत्यादिबाट पवित्र हुनको लागि ग्रहण गर्नुभयो। त्यसपछिबाट के भयो? समुद्रबाट तथा उच्चैस्रवा नाम हयो चन्द्र पाण्डुर, चन्द्रमाको जस्तो सफेद वर्ण भएको एउटा चाहिँ त्यहाँबाट प्रकट भयो घोडा, उच्चैस्रवा नाम गरेको घोडा अभूत हुँदो भयो। अब तस्मिन त्यसमा चाहिँ के गरे? बलि प्रियाम चक्रे इन्द्रले चाहिँ इन्द्रले गर्नु पर्थ्यो नि, ऊ पनि राजा हुन्, तर अघि भगवान्ले बनाएको छ। त्यसो तिमीले चाहिँ त्यहाँको चाहिँ रत्नहरूको चाहिँ लोभ नगर्नु। ईश्वर शिक्षा, भगवान्को शिक्षाले उनले चाहिँ इच्छा गरेनन्। भरिसके मनमा त लाग्यो, तर अब भगवान्को वचनको बाध्य भए।
पहिला भन्ने छ नि त, लोभकार्यो नभो जातु रोष कामस्तु वस्तु।
पहिला कस्तो हो त्यही भनेको हुनाले तत ऐरावत नाम, अनि ऐरावत नाम गरेको वारुणेन्द्र, वारुणा नाम इन्द्र, हात्तीहरूमा श्रेष्ठ भएको विनिर्गत त्यहाँ निक्ल्यो।
त्यही काम हो।
कस्ता प्रकारको? चतुर्वृत्तान्तै चार दाँतले युक्त भएको, श्वेताद्रे अब सेतो पर्वतको जस्तो, अब भगवत महिम हरण, अब भगवानको पनि महिम भनेको चाहिँ, महिम भनेको भगवत भने यहाँ चाहिँ के भन्नु पर्यो, उनी भगवान्कै महिम भनेको तेज, म पूजायाम, तेजलाई हरण गर्दछ त्यो एकदम श्रेष्ठ प्रकट भयो। अब त्यसपछि के भयो? कौस्तमाख्यम अभूत रत्नम पद्मरागो महोदधे, महोदधे समुद्रबाट पद्मराग रत्न अनि कौस्तुभमणि, यो पद्मराग रत्न नै त्यही हो। अब पद्मराग मणि रूप भएको चाहिँ कौस्तुभमणि अभूत भयो। तस्मिन हरिप्रियम चक्रे, त्यो चाहिँ भगवान्ले इच्छा गर्नुभयो। किन? वक्ष अलङ्करणे मणौ, अब म छातीमा लाउँछु भनेर उहाँले लिनुभयो। तर त्यहाँ कुरा छ, त्यो प्रकट भएपछि के भयो? सबैले इच्छा गरे। भगवान्ले के भन्नुभयो? गएर ग्रहण गरेर ल्याउन त भनिनु भयो। अब त्यसमा कोही भित्र सुता पनि छैन, केही पनि छैन, त्यसै टच भएको, एकदम झल्याक चिलिक भएको। अनि कोही जान्छन् त्यो छुनै सकेन। अब कसले चाहिँ ल्यायो त? ला तिमीहरू लु, कसलाई इच्छा छ कसलाई इच्छा नहुने, त्यस्तो टक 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 परेको मणि। अनि कसैले बलि गए, इन्द्र गए, कोही गए, सकेनन्, छेउमा जानै सकेनन्। गर्दा गर्दै सबै त्यहाँ बस्दै थिए। त्यो कौस्तुभमणि आफै चाहिँ उठेर आएर भगवान्को गलामा ठ्याक्क भयो। हेर्ने त्यो त्यस्तो प्रकारको कौस्तुभमणि। अब त्यसको चाहिँ कुरा आउँछ
गुरुबा यहाँ प्रसङ्ग आएन त, यो हाती चाहिँ कतापट्टि गयो भनेर, कैलाशमा गयो भनेर त के अरे ऐरावत हाती इन्द्रको भनेर त सुनेको, तर यहाँ चाहिँ बाँडेको कुरो आएन त, हाती निस्क्यो मात्रै भन्ने कुरा आयो।
होइन, हात्ती त
यो माथिल्लो श्लोकमा बलि प्रियम चक्रे केन्द्र ईश्वर
बलिले राखे ततो अब हात्ती त
हाती पनि त ऐरावत नाम ए बारुडेन्द्र हो, बारुडेन्द्र हो रहेछ।
त्यो इन्द्रले राख्यो, इन्द्रले हात्ती इन्द्रले राख्यो।
वारुणेन्द्र हो। वारुणेन्द्र भनेको चाहिँ वरुणा नाम, वारुणा नाम इन्द्र हो, श्रेष्ठ हात्ती।
वारण भनेको चाहिँ हात्तीको नाम आउँछ अमरकोशमा।
अनि दन्तै चतुर्विश्वेतार्द्रे हरण भगवतो महिम हुँदा त कहाँ कसले लग्यो भन्ने कुरा आयो त्यहाँ?
होइन, यहाँ चाहिँ ऊ के जाति बलिलै लगे, तर पछाडि त्यो पछाडि लान्छन् इन्द्रले उसलाई जितेपछि।
अहिले बलिले लगे।
अहिले बलिले
घोडा र हात्ती त्यसो भए बलिले लग्यो,
होइन,
हात्ती चाहिँ इन्द्रकै हो।
हात्ती चाहिँ इन्द्रकै हो।
तर यहाँ त भनेन र नि,
होइन भनेन, त्यो अन्तै आउँछ, त्यति सकिने।
माथिल्लो श्लोकबाटै बुझ्नुपर्छ।
घोडामा नलोभिनु नि, हात्तीमा लोभिनु नि।
बलिस्प्रिया
हो त्यो हो नि त। अब हात्ती चाहिँ महिम छ नि त, भगवत महिम, अब त्यो हरण त्यस्तो प्रकारको थियो नि।
ईश्वर शिक्षा भगवान मलाई चाहिँ हात्ती है भनिहाल्नु भने
हो त्यो
अनि त्यो घोडा चाहिँ इन्द्रले लगे,
इन्द्रले
होइन?
होइन, घोडा त बलिले लगे,
ए बलिले
हात्ती चाहिँ ए हात्ती चाहिँ
हात्ती चाहिँ इन्द्रले
हात्ती इन्द्रले लाने
इन्द्रले।
बाँडे नि त। अहिलेको तिमीले लग्यौ, अब यो चाहिँ मलाई देऊ ल, दया गर।
भने
ए त्यस्तो
तर यहाँ श्लोकलाई चाहिँ हो त्यो भनेन जस्तो लाग्यो।
होइन, अन्तै भन्छ, आउँछ त्यो।
आभार गर्नु पर्यो, बुझिहाल्नु पर्यो।
त्यो आउँछ। अध्यार त गर्नु पर्यो नि,
लुप्त क्रिया छ, लुप्त क्रिया,
अध्यार गर्नु पर्यो नि। तथा अब पारिजात, अब पारिजात सुरलोक विभूषणम, स्वर्गको विभूषण भनेको अत्यन्त प्रसङ्ग विभूषण भएको त्यो पारिजात कल्पवृक्ष।
लुप्त कर्ता लुप्त क्रिया।
अब यहाँ भन्दैछन् पुरै तीर्थिनो यर्थै र ससत भूमि यथा भवान। अब जस्तो प्रकारले इच्छा गरो त्यो इच्छालाई पुरा गर्नेवाला पारिजात, पारिजात कल्पवृक्ष त्यस्तो भयो। ससत भूमि यथा भवान, पृथ्वीमा जल जस्तो हजुरलाई चाहिँ प्राप्त हुन्छ त्यस्तै प्रकारले हजुरको सेवा गर्दा जे जे प्राप्त हुन्छ त्यस्तै प्राप्त दिनेवाला त्यो हो पारिजात। यस्तो प्रकारको भए। अब त्यस पछाडि के भए त स अप्सरस जाता निष्ककण्ठ सुवासस। अप्सराहरू निष्ककण्ठ भनेको अमूल्य आभरण, अब यहाँ गलामा लाउने अमूल्य आभरणले युक्त भएका सुवासस, यस्तो वस्त्रहरू पनि राम्रो राम्रो लगाएका यस्ता प्रकट भए। अप्सरस जाता धेरै प्रकट भए। कस्ता रमणीय, अत्यन्त रमणीय, स्वर्गीणाम रमणीय। अब बलको गति लीलावलोकन है, अब तिनीहरूको राम्रो प्रकारको गति ठम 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 हिँड्ने। अब लीलावलोकन है, लीला भनेको हावभाव कटाक्षबाट यसो फरेफुर गरेर हेर्ने। अब हो त्यस्ता प्रकारका ती, त्यसबाट चाहिँ सम्पूर्ण प्राणीलाई लोभ्याउनेवाला त्यस्ता अप्सराहरू प्रकट भए। तथा स आविर्भूत साक्षात् श्री रमा भगवत परा, भगवान्की परायण भएकी रमा श्री साक्षात्, अनि ततः त्यसपछिबाट आविर्भूत प्रकट हुनुभयो। अब कस्तै कान्त्या दिशा रञ्जयन्ती, अब उहाँको कान्तिले दिशाहरू पनि अत्यन्त चम्किला भए। अब विद्युत जस्तो हो, सौदामणि यथा विद्युत, अब त्यो सौदामणि विद्युत जस्तो हो चम्किलो, त्यस्तै स्वरूप भएकी लक्ष्मी देवी प्रकट हुनुभयो। ततश्च आविर्भूत साक्षात् श्री रमा भगवत परा रञ्जयन्ती दिशा कान्त्या विद्युत सौदामणि यथा, त्यस्तो। अब तस्याम चक्रोस प्रियाम सर्वे, अब उनलाई चाहिँ कसले इच्छा नगरोस् त। अब ससुरा सुर मानवा, अब त्यहाँ जति थिए जनताहरू, मानवहरू, देवता, असुर, अब त्यस्तै प्रकारको चाहिँ प्रियाम चक्रो इच्छा गरे। तर कस्ती रूप औदार्य, उदार्य भाव, वय, अब उहाँको उमेर त्यस्तै, वयोवर्ण, त्यो वयोरूपी वर्णले युक्त भएकी महिमा आक्षिप्त चेतस, उनको महिमा, उनको स्वरूपलाई चाहिँ दर्शन गर्ने बित्तिकै मन एकदम कल्पिने यस्तो चित्त भएका यस्ता भए। अब को को ससुरा सुर मानवा यी सबै। अब तस्या आसन मानिने महेन्द्रो महत् अद्भुतम मूर्तिमत्य सरित श्रेष्ठ हेम कुमार जलम सूची। अब त्यहाँ के गरे त भने आसन लगाइदिए, महेन्द्रले आसन लगाए। अब महत् अद्भुतम आसनम, आसन पनि कहाँ हो, एकदम चम्किलो मणिमय इत्यादि आसन लगाइदिए। अनि त्यसै आनिने त्यसमा राखे। कस्तै मूर्तिमत्य, मूर्ति नै हुन् एकदम श्रेष्ठ, शरीर श्रेष्ठ, हेम कुमार जलम सूची। अनि अब हेमकुम्भबाट सुनको घडाबाट अनि पानीहरू ल्याए, जल, अनि अभिषेक गर्न लागे। अब के गर्ने त? हेमकुमार जलम सूची शुद्ध जल ल्याए अनि हेमकुमै अब त्यहाँ अभिषेचनिका अनि सेचन गरे। अब त्यहाँदेखि भूमिले के गरिन्? सकल औषधि सम्पूर्ण औषधिहरू आहार प्राप्त गरिन्। के के चाहिन्थ्यो औषधिहरू? अब गाव पञ्च पवित्राणी वसन्त मधुमाधव। गाई चाहिँ के गरे त अब गाईले पञ्चपवित्राणी, पञ्चपवित्राणी वस्तुनि पञ्चगव्यानी त्यस्तो दिने वाली गाई। अब जसै अब यता मधुमाधव हो, चैत र वैशाख। मधु भनेको चैत महिनाको नाम छ, माधव भनेको वैशाख महिना।
वैशाख
यी दोडाले चाहिँ के अरे वसन्त भए जे जे चाहिन्छ अब पुष्पहरू फलफुल इत्यादि यिनीहरूले परिपूर्ण गर्ने त्यहाँ त्यस्तो भयो। अब ऋषिहरू ऋषय कल्पयान चक्रो अभिषेकको यथाविधि विधिम अनतिक्रम्य यथाविधि, विधि नछाडिकन अब के गर्नुभयो त ऋषिहरूले? अभिषेकम कल्पयान चक्रो अभिषेक गर्नुभयो। ओम आनो भद्राः भन्दै भन्दै फेरि भने भद्रं कर्णेभि शृणुयाम देवा पश्चिम भद्रैमा क्षिर्जत्रा स्थिरै अङ्गै तुष्टुबागुँ, हाम्रो अङ्ग चाहिँ स्थिर होस्, कहिल्यै केही बिमार नभइकन हजुरको सेवा गर्न पाऊँ भन्ने इत्यादि प्रकारका वेदका वाणीहरूबाट अब उहाँहरूले मङ्गलध्वनि इत्यादि गरे, अभिषेक गर्दै। देवहितं यदायु भने नि त 5 मिनट भए पनि बाँचौँ, त्यति 5 मिनटमा पनि देवहितम देवताको हित गर्ने आयु होस्, देवहितं यदायु वेदले भन्ने यस्तै गरे उहाँहरूले अभिषेकहरू। अब त्यसपछिबाट के भयो? यथाविधि। अनि जगुर भद्राणी गन्धर्वहरूले गाना गर्न लागे। अब ती नाट्य नाच्नेवाला चाहिँ नाच्दै ओर्दै जगु नृत्यतु नाचे गाए इत्यादि। मेघहरूले के गरे? मृदङ्ग प्रणव मुरजा नकगो मुखान भन्यो। अब मेघहरूले चाहिँ के मृदङ्ग अनि प्रणव नगरा मुरजा भनेको त्यो तुरैहरू, अनेक गोमुखान भनेको गोमुख भनेको नरसिंह आदि त्यो भन्छ नि दुन्दुभी। गोमुखान गाईको जस्तो मुख हुन्छ अरे नि, माथि फुकेको भङ्ग थुथु थुथु गर्ने हो, त्यो हो गोमुख। गोमुखवत अब ती बाजा नरसिंह आदि गोमुखान। अब बेनादयत अब के भन्यो? शङ्ख वेणु वीणा अब तुमुल निस्वनान एकदम सुन्दर धेरै शब्द गर्नेवाला त्यस्तो भयो। शब्दायमान भयो बाजा गाजा इत्यादिबाट। अब ती भगवतीको लागि तत अभिषिचुर्देवीं श्रियं पद्मकरां सतीं अब दिगिवा पूर्ण कलशै सूक्तवाक्यैर्द्विजैरितैः तत अभिषेचिचु देवीं। अब देवी श्रीलाई पद्मकराम हातमा चाहिँ के कमल लिएको छ, सती सती सुन्दरी भगवानकी पत्नी भनौँ लक्ष्मी महालक्ष्मी। दिगिबा कलश पूर्ण कलशै अब ती पूर्ण दिगिबा भनेको दिक इभा दिशामा भएका ती चार हात्ती वरपर बसेका तिनीहरूले पनि पूर्ण कलशबाट सूक्तवाक्य द्विजरितै सूक्तवाक्य सह वाक्यै सह अब राम्रो प्रकारका वचन वैदिक वाणीद्वारा अनि सेचन गरे। समुद्रले के गरे त अब पीत कौशे वाससी दिनुभयो, पहेँलो वस्त्र कौशे रेशम सम्बन्धी समुपहारत दिनुभयो उपहार। वरुणले स्रजम वैजयन्तीम वैजयन्ती माला दिनुभयो। कस्तो प्रकारको वैजयन्ती माला? मधुना मत्त सर्पनाम, अब मत्त भएका अब मधुको चाहना गर्नेवाला ती भ्रमरा, फेरि सर्पदान भनेको तेल तिनीहरूले युक्त भएको, अर्थात् त्यो वैजयन्ती मालामा भ्रमराहरू झुलेका इत्यादि हो। त्यस्तो हुँदै हुँदै वरुणले त्यस्तो दिनुभयो स्रजम वैजयन्ती माला। अब भूषणानी विचित्राणी विश्वकर्मा प्रजापति विश्वकर्माले विचित्राणी भूषणानी विविध प्रकारका भूषणहरू गहनाहरू दिनुभयो। सरस्वतीले के दिनुभयो? हार दिनुभयो। अझ भनेका चाहिँ ब्रह्माजीले के दिनुभयो? पद्म कमल पुष्प। नागहरूले कुण्डल कुण्डले, यहाँ दुई वचन हो, दुईपट्टि दुईटा कानमा लाउने कुण्डले, कुण्डलम कुण्डले नपुंसकलिङ्ग भएको हुनाले यो दुई वचन भयो। तदाकृत स्वास्थ्य नोत्पलस्रजम नतद्दिरेपाम परिगृह्य पाणिना चचाल भक्तनसु कपोल कुण्डलम सव्रीडासम ददति सुशोभनम। अब के गर्नुभयो त्यहाँदेखि पछिबाट लक्ष्मीले अब कृत स्वास्थ्य नोत्पलस्रजम, अब एकदम अत्यन्त सुन्दर कल्याण दिनेवाला उत्पल स्रजम, अब त्यो पुष्पमाला कमलमाला, अब नदद्दिरेफाम, अब त्यसमा पनि दिरेफ भनेका भ्रमराहरू त्यहाँ चाहिँ गुन्जायमान भइरहेका, त्यसको चाहिँ बासना ग्रहण गर्नको लागि। अब पाणिना परिगृह, उहाँले त अब वरण गर्नुपर्ने, हातमा वरमाला लिनुभयो, त्यस्तो प्रकारको चाहिँ माला पाणिना परिगृह लिएर अब के गर्नुभयो, कपोल कुण्डलम वक्त्रम, अब राम्रो प्रकारले कुण्डल लगाएको छ, अनि त्यो कुण्डलको चाहिँ चम्किला त्यो चाहिँ उज्जवल त्यहाँको चाहिँ तेजले वक्त्रम कस्तो भयो त, अत्यन्त शोभित। अब सपरि वृद्धहासम, अब सवृद्धहासम, अब सुशोभनम ददति, मुसुक्क हाँस्दै सुशोभित भएको अत्यन्त सुन्दर यस्तो वक्त्रम, यस्तो वक्त्र भनेको वक्त्रम त्यस्तो मुख भएकी तिनीलाई चाहिँ अब त्यस्तै भएकी तिनीले अब चचाल वरिपरि घुम्नु लाग्नुभयो। त्यो पुष्प वरमाला म कसलाई लगाइदिउँ त म भनेर अब चचाल चल गति क्षण थियो गति हिँड्नुभयो वरिपरि। अब फेरि कसले उनको शोभा अझै छ, स्तनद्वयं चाति कृशोदरी समम, अब स्तन अति कृशोदरी, अब उनको चाहिँ उदर चाहिँ कस्तो एकदम बारुले कम्मर भनौँ हाम्रो भाषामा, सानो छिटिक्क परेको। अब निरन्तरम समम स्तनद्वयं कस्ता छन्, निरन्तरम अन्तर छैन, निर्गतम अन्तरम यस्य तत् स्तनद्वयम, यसको विशेषण हो, बीचमा जोडिएका अब त्यस्ती। अनि चन्दन फेरि समम बराबरका ती स्तनहरू पनि। अब चन्दन कुमकुमेक्षितम, चन्दन कुमकुम इत्यादि लगाएका ती स्तनद्वयम, ती स्तनद्वय द्वय स्तन छन्। अब ततः ततः यताउति अब के गर्नुभयो, नुपुर बल्गु सिन्चितै पाउजेवले बल्गु भनेको सुन्दर सिन्चितै, बल्गु भनेको सुन्दर सिन्चितै शब्दमा गरेर अब यस्ता प्रकारले केले गर्नुभयो ती अब नुपुर बल्गु सिन्चितै त्यो छम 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 गर्दै विसर्पति घुम्नुभयो यताउति। हेर्दा मानु कस्ती हेमलता इव सा बभौ, हेमलता इव। अब यो त खालि लता भनेको अब लहरो भनौँ, हेमलता सुनकै लहरो हुन् कि यो त सुनै सुन पो कहाँबाट चाहिँ उत्पन्न भइन् कि भन्ने यस्तो भाव गरेर बभौ अब प्रकाश हुनुभयो। लक्ष्मीको कुरा आउँदैछ। अब विलोकयन्ति निरवद्यमात्मनः पदम ध्रुवम चा व्यभिचारी सद्गुणम। अब यहाँ के हो भने अब हेर्न लागे, अब उनले हेरिन् निरवद्यमात्मनः पदम अब ध्रुवम, अब त्यो सत्य भएको अव्यभिचारी सद्गुणम कस्तो प्रकारको त्यो पद स्वरूप भनौँ। अब त्यो स्वरूपलाई भनौँ, यहाँ चाहिँ पद चाहिँ अभिचारी व्यभिचारी सद्गुण, सद्गुणले व्यभिचारले रहिरहेको सद्गुण यस्तो प्रकारको अब स्वरूप खोज्न लागि। अब विलोकयन्ती, अब त्यहाँ हेर्नुभयो चारपट्टि बसेका छन्। अब त्यहाँ त वरमाला दिनु पर्यो नि। अब वरमाला लाउँदा मात्रै यिनले पो हामीलाई लगाइदिन्छन् कि भनेर त्यहाँ देवताहरू ऋषिहरू पनि लाइन लागेर बसे। बिचमा अब कुन चाहिँ छ राम्रो हेर्दै हेर्दै माला लिएर हिँड्नुहुन्छ। त्यस्ता प्रकारले अब हेर्दै हुनुहुन्छ अभिचारी सद्गुणम, त्यस्तो प्रकारको चाहिँ ध्रुव नित्य चिज निरन्तर रहनेवाला पदम भनेको त्यस्तो स्वरूप कसको छ त यहाँ? गन्धर्वको छ कि यक्षको छ कि असुर सिद्ध चारण त्रैवष्टिपेयादिषु, अब देवताहरू पो छन् कि भनेर हेर्दै जाँदा हुँदी आफूले सुहाउँदो चाहिँ न अन्न बिन्द त प्राप्त गरिनन्। अब किनभने त्यहाँ त अब छन् मान्छे छन्, धेरै देवताहरू छन्।
अब यस तल्लाबाट तीनवटा श्लोकले अब वर्णन गर्दैछ। नुनम तपो यस्य न मृत्यु निर्जय। अब लाइन लागेका छन् यतापट्टिबाट यतापट्टिबाट, शम्भु पनि आउनु भएछ त्यहाँ। सबै राजाहरू ठुल्ठुला लक्ष्मीको स्वरूप देखेर हामीलाई पनि वर्ण गर्छन् कि भनेर अभिलाषा त्यस्तो हो। अब त्यो मनलाई पनि हरण गर्नेवाला स्वरूप छ। अनि उनीहरू लाइनमा बसेका छन्। अब त्यहाँ के भयो, यसो हेर्दै जानुभयो लाइनले, नुनम तपो यस्य न मनु निर्जय। अब नुनम निश्चय यसको तपस्या त छ, यिनको तपस्या त छ, तर मनु निर्जय। अब यिनले त जितेको रहेन रहेछ। मन्यु भनेको क्रोधलाई जितेको रहेन रहेछ। अब यो क्रोध नजित्नेलाई के गर्ने त? अब यो चाहिँ को त क्रोध नजित्ने भन्दा हुँदी अब त्यो
दुर्वासा, दुर्वासा,
मन्यु निर्जय तपाईँ होइन, यी दुर्वासै हुन्। मन्यु छ नि त उनको मन्यु निर्जय।
दुर्वासामा घट्छ होला।
अब मन्यु चाहिँ जितेको छैन न, तपस्या गरेर के गर्नु र? अब मन्यु पनि जितेको थियो भने पो, क्रोध जितेको थियो भने पो अनि त्यो दुईटा मिल्थ्यो। यिनलाई पनि भन्नुभयो, मनमा चिन्तन गर्नुभयो, अलिकति परतिर सर्नुभयो भनौँ न। अब यहाँ त्यो लिएर अब ज्ञानम क्वचित तच्चन सङ्गवर्जितम। अब ज्ञान त छ नि, बृहस्पति हुन् ज्ञान। अब क्वचित कहीँ छ तच्च न सङ्गवर्जितम, सङ्ग राम्रो छैन यिनको, आसक्ति छन्, पुरै छन्, पुरै छन्,
यहाँ शुक्राचार्य चाहिँ हुनुहुन्छ कि क्या?
बृहस्पति शुक्राचार्य दुवैमा घटी भयो,
घटिन्छ
दुइटैमा हो।
दुवैमा।
दुईटैमा घट्यो।
त्यस्ता अनेक छन्, तर तिनीहरूलाई हेर्नु भएन भने शुक्राचार्य मनु निर्जय सङ्गवर्जितम त्यस्तो भयो। फेरि कश्चित कोही चाहिँ छ फेरि कस्तो महान तस्य न काम निर्जय, ब्रह्माजी पनि पो रहेछन् त हौ त्यहाँ आशाले कहाँको मलाई पो लगाइदिन्छन् कि भनेर मन्टो पनि यसो यसो गर्थ्यो होला नि। अब
बाबै दारी काटिवरी आयो कि के गरेर आयो?
होइन, दारी त काटिसक्नु
कि अब चन्द्रमा हुन सक्छन्।
होइन, दुवै हुन सक्छ।
दुवै हुन्छन्, तर यहाँ चाहिँ महान भनेका चाहिँ श्रेष्ठ न काम निर्जय। अब कामना छैन त, किन ती त्यस्ता त छोरीमा कुदेका हुन् नि यी बुढा पनि, कहाँको राम्रो हो र, होइन र? अस्ति हामीले पढ्यौँ न कहाँ
पढेको बाबा।
तलैको कुरा हो तृतीय स्कन्धमा। अनि हो त्यो काम निर्जय छैन यिनको। स ईश्वर
चन्द्रमा पनि बदमास हुन्।
किम परतो व्यपाश्रय। अरे यो त यसो अलि सर्नुभयो, त्यो हेरिन् ईश्वर त हो ऐश्वर्यशाली छन्, किनभने समर्थ छन्, इन्द्र पनि समर्थ छन्, बलि पनि समर्थ छन् यिनीहरू। अब त्यहाँ थिए, अब त्यस्तै कति थिए, तर यहाँ एउटा तर परतो व्यपाश्रय यिनीहरूको नि खैरात छैन, अर्काको आश्रय नगरिकन दुःख पर्दा दुःख हट्दैन त। परत व्यपाश्रय, अर्कैलाई शरण पर्नुपर्छ आपत्ति पर्दा। त्यत्तिका थिए भने आफैले गर्नु नि, सक्दैन नि पनि भने। अब त्यस्तो भाव गरेन है। अब धर्म क्वचित तत्र न भूत सौहृदम। अब धर्म त छ त नि ती परशुरामको गर्छन्। अब माला साला छन्, एकदम अक्षय मालाले चाहिँ हातमा छन्, गाँठमा छन्, अब त्रिशूल लगाएको छ तेज, अब भस्महरू, तर के गर्नु र, बन्चरो लिएको छ कानमा। अब त्यस्ता छन्, त्यस्ताले अब के गर्ने र, बिरिन्छ पुंस। अझ बेगा निष्कृतम, काललाई जितेको छैन यिनले, कालले त आक्रमण गरिराखेको छ, यी पनि होइन भनेर मनमा अब अलि सर्दै सर्दै घुम्न लाग्नुभयो। त्यसो फेरि क्वचित चिरायुर नै शील मङ्गल। ए बाबा रे, यिनको त चिरायु त छ नि मार्कण्डे।
मासतिर छु ठुकुरजी।
यहाँ छुटो अरे, छुटो अरे।
त्याग क्वचित तत्र।
ए कहाँ, ए ए ए यहाँ यहाँ
क्वचित तत्र न भूत सौहृदम अनि त्याग क्वचित तत्र न मुक्ति कारण।
ए यहाँ नही द्वितीय गुणसँग वर्जित, न गुणसँग वर्जित छैन। द्वितीय भनेको चारवटा चाहिँ अब ती को भने सनकादि ऋषि भन्नु पर्यो यहाँ। अब तिनीहरूको गुणसँग वर्जित न, अब तिनीहरू चाहिँ के गर्छन् भने त अब सँग त गुण हुनु पर्यो नि। अब अलिकति विषय वासना हुँदा पो अनि अब त्यसलाई वर्ण गर्नु। खालि चाहिँ यिनीहरू भगवान्कै ध्यान गर्छन्, निर्गुण भगवान्को, शङ्करको अद्वैतवादी यिनीहरू, यस्ताको के गर्नु र, मेरो गृहस्थाश्रम भङ्ग भइजान्छ नि, यी पनि ठिक छैन, फेरि छैन लुगासुगा केही छैन, एउटा लङ्गौटिका भएर यिनीहरू पनि ठिक छैन भन्नु है,
गरिब रहेछन् भनेर छोडिन् कि क्या हो त्यता चाहिँ?
छोडिन्।
होइन, बिहे गर्ने बित्तिकै ओढाएर बसिहाल्छन्, म के ओढाएर लिएर बस्नु?
लुगा नलाएको के काम लाग्यो र यहाँ?
तपस्वी
त्यहाँको क्वचित तत्र मुक्ति कारण
हो, यो गुणसँग वर्जित नभयो नि त, गुणको सँगले रहित भएको पनि छैन यिनीहरू। भनेपछि त के छन् त भन्दा यिनीहरू वैरागी छन्, यी अद्वितीय ब्रह्मचारी। अब यिनीहरूले के, अब क्वचित चिरायुर नै शील मङ्गल,
यो त्याग क्वचित तत्र न मुक्ति कारणम शङ्करजीलाई भन्दा पनि होला कि
हजुर
शङ्करजीलाई भन्दा
होइन, अर्धै आउँदैछ, शङ्करको आउँदैछ, तल्लामा आउँदैछ, अहिले शङ्करको आइपुगिगएको छैन,
हुँदैछ।
यो शिवी कार्तवीर्य आदि गरेका
हतार
कार्तवीर्य, शिवी कार्तवीर्य।
हो तिनी भए
चाहिँ ल्याएको छ होला। यहाँ त्याग क्वचित तत्र न मुक्ति कारण,
होइन होइन, यहाँ शील मङ्गलम आउँदैछ। अनि वीर्यम भनेको अब वीर्य छ नि त, पराक्रम। कसको छ पराक्रम? ए मासतिर त्याग छाड्यो नि। क्वचित भनेको काहीँ त्याग छ, त्याग त छ नि त, शिवले आफ्नो मासु काटेर दिनुभयो, तर त्याग भएर के गर्नु र?
त्यागले छाडियो
मुक्तिको कारण छैन। दानले मात्रै मुक्ति हुँदैन, कुरा बुझ्यो यहाँ। दान त गर्छ त नि, अनि त्यो मुक्ति त बाटो होइन, त्यही ब्रह्मलोकसम्मको जाने हो।
गर्छ।
भनेपछि यो मुक्तिको कारण पनि यहाँ छैन। त्याग त छ, शिवी आदि गरेका कति थिए त्यहाँ, त्यस्ता खाले। अब वीरेन्छ पुंसो तेजवेग निष्कृतम भए यहाँ। अब वीर्य भनेको चाहिँ पराक्रम छ। अब किनभने अझ वेग निष्कृतम, यो चाहिँ कार्तवीर्यको होला एउटा चाहिँ, अरू त्यस्तै।
कार्तवीर्य।
वीर्य कति वीर्य थियो त कार्तवीर्य, उसको राज्यमा जति यो कार्तवीर्य यसो राम्रो ठिक छैन है राजा भन्यो भने ती फुट्ट प्रकट भएर अनि ऐ किन मलाई यसो भनिस् भनेर दण्ड दिने। त्यस्तो यो रघुवंशको 13औं सर्गमा आउँछ यसको कथा। त्यस्तो वीर सहस्रार्जुन पनि भन्थे, कार्तवीर्य नाम त्यो
सहस्र अर्जुन।
सहस्रार्जुन हजार। अब हो यस्तो प्रकारको। अब यो हो त्याग कचिन्न तन्त्र मुक्ति कारण, त्यो वीरेन्छ पुंसो अझ वेग निष्कृतम। अब त्यो त के त, अब अझ वेग निष्कृतम भनेको काललाई, अझ भनेको ईश्वरको वेग भनेको क्या हो? काल। त्यसको निष्कृति भनेको त्यसलाई हटाउनै न सक्दैन, त्यस्तो सक्दैन, शक्ति छैन। अब नै त्यति हो गुणसँग वर्जित, त्यो त भयो। अब क्वचित चिरायुर नै शील मङ्गलम, चिरायु त छन् नि मार्कण्डे, अब ती त के गर्नु, शील मङ्गल छैन, हड्डीको माला लाउँछन्, के गर्छन् अब हो त। अब तिनी त्यस्तो छन्, शील मङ्गल भाव यिनको वैकुण्ठ गमन पनि छैन। अब क्वचित तत् अपि अस्ति, शील पनि छ कसैको, त्यहाँ अर्को कुन छ? अब शिवजीको आयो अहिले, शील पनि छ मङ्गल पनि छ, क्वचित न वेद्यमायु छ भनेको त्यो पुरै आयु छैन यिनको,
यो चाहिँ मार्कण्डेयको हो।
मार्ग पुरै आयु छैन।
चिरायुर्नै शील मङ्गलम चाहिँ शिवजीलाई भन्ने।
शिवजीलाई हो। यत्र उभयम, यो शील र मङ्गल दुवैवटा छ उनमा चाहिँ, तर अब के गर्नु, अब त्यो भएर के गर्नु, अमङ्गल छन्। स अपि अमङ्गल, अब अमङ्गल रूप धारण गरेको छ भनौँ, हड्डीका इत्यादि माला लाउने, तर के गर्ने र यहाँ कह भनेको कोही चाहिँ छ कि सुमङ्गल भन्नुभए, राम्रो मङ्गल कल्याणले युक्त भएको छ, तर निश्चय गरेर हि माम नकाङ्क्षते, मलाई इच्छै गर्नुहुन्न। अब के गरौँ त, भगवान् त अरू त यसो यसो मन्टो ठाडो गर्दा रहेछन्, भगवान् त अर्कैपट्टि फर्केर बस्नु भएछ क्या। हेर त मलाई इच्छै गर्दैन, अब यही हो नि मान्छे त चिन्नुभयो नि त, अब के नचिन्ने।
यहाँ त यम चिन्त यामी सततम महिषा विरक्ता भने जस्तो भएर फेरि।
हो त्यही हो। अनि
राम्रो केटो चाहिँ उता फर्केछ हौ।
राम्रो त्यही त, इच्छै गर्दैन। अब त्यो सुमङ्गल हो कह, तर माम नकाङ्क्षते, मलाई इच्छा गर्दैन। अब यहाँ चाहिँ जोगिनु परेन, क भनेको कष्ट नै हो, तर यता न चाहिँ माम नकाङ्क्षते, मलाई इच्छा गर्दैन। एवं विमर्श अविचारी सद्गुणैः, अब उनले चाहिँ यो विचार गरिन्, अव्यभिचारी सद्गुणैः, अब व्यभिचार पनि छैन, सद्गुण छ।
अव्यभिचार
अव्यभिचारी।
अव्यभिचारी, अब अव्यभिचारी है, व्यभिचार छैन यिनको। अब सद्गुण छ। अब फेरि अब सद्गुण कति छन् कति। अब निजैकाश्रयता अगुणाश्रयम, अब यो यिनलाई नै वर्णन गर्नु त हो। निज भनेको आफै नै मुख्य आश्रय, कसैको आश्रय मागे पो अब केही पऱ्यो भने कसैको मलाई यस्तो गर सहायता दे भन्ने कुरै आउँदैन यहाँ। आश्रय दे। अब अगुणाश्रयम, नराम्रो गुणको आश्रय चाहिँ छैन, दिव्य गुणले युक्त भएको, यी प्रकृतिका गुणको आश्रय गर्नेवाला होइन यो, यस्तो वर्ण भगवान। अब उनले फेरि भन्छन् सर्वगुणैः अपेक्षितम, अब त्यो चाहिँ सम्पूर्ण गुणहरू मलाई यस्तो होस् उस्तो होस्, मलाई धेरै ऐश्वर्य होस्, अणिमादि गरिएका अष्टसिद्धिको गुणहरू मलाई प्राप्त होस् भन्ने पनि छैन। अपेक्षितम, अपेक्षा के भन्दैछ यहाँ, अपइक्षित, अपगत इक्षित, अपगत इक्षित, त्यसको त्यहाँ समास भएर इच्छित विचार पनि छैन त्यस्तो। अष्टसिद्धिको गुण होस् भनेर त्यस्तो विचार पनि छैन जसलाई, कसलाई, अब भगवान्लाई वरम। अब बाफ्रे, अब कस्तो फेरि त्यो। अब निरपेक्षम अभिष्कितम, अभिष्कितम इच्छा केहीमा छैन, निरपेक्षम। अब फेरि यता के छ, मुकुन्द मारे, मुकुम मोक्षम ददाति एक एवं, एकमेव, मुकुम भनेको मोक्षम, द भनेको ददाति इति मुकुन्दम, मुक्ति दिन त यही मात्रै हो नि त सबै प्राणीलाई हो। यस्तालाई चाहिँ रमा भनेकी लक्ष्मीले वरण बाफ्रे वर्ण अब लगाइदिनु भयो माला, तर अब हातमा छ लगाइहाल्यो, यही नै म गर्छु निश्चय गर्नुभयो। तस्यां सद्देश उसतिं नवकञ्जमाला माध्यन मधुव्रत वरुत गिरोपघुष्टाम तस्तौ निधाय निकटे तदुरस्वधाम सबरीढास विकसन नयनेन याता भन्नु। तस्य उनी भगवानका अंश देशे, अब उनले विचार गरिसकिहाले, अंश देशे काँधमा भनेको, उसती भनेको सुन्दर, त्यो त्यति राम्रो थियो, परम सुन्दर सुन्दरी माला। अब नवकञ्ज माला, नव भनेको भर्खर फुलिएर चाहिँ फक्रिसकेको, भर्खर टिपेर ल्याएको जस्तो कञ्जमालाम भनेको। अब त्यो कञ्ज भनेको कम, कम भनेको क्या हो, के जले जाति कञ्ज कमल,
जले जायते जायते इति कञ्ज
कञ्जमाला।
तत्मा सामाला
अब कन्जाना माला भन्नु पर्यो नि त, त्यहाँ एउटै त्यहाँ षष्ठी समास गर्नु पर्यो कि, अनि मात्रै कन्जाना माला, कन्जमाला धेरै फुल गुँथेको त्यस्तो।
कञ्जाना।
अब त्यो कस्तो थियो फेरि, माध्यन मधुव्रत वरुत गिरोपघुष्टाम, मत्त भएका मधुव्रत भनेका चाहिँ भ्रमराको, वरुथ भनेको समुदायको, तिनीहरूले गननननन गर्दै त्यो मालामा गुन्जायमान गरेर चाहिँ आएका त्यो रस लिनलाई। गिरा उपगुष्टाम शब्दले घुसिर अभिशब्द नै शब्द भएका, घुसिर अभिशब्द नै शब्द गरेका, बारम्बार हुर्र अब धेरै आएर चाहिँ घुष्टाम घुसिर अब शब्द नै त्यो धातुदेखि घुष्टाम हो, त्यस्तो प्रकारको माला है, मालाको विषय उसतिम नौकञ्ज मालाम त्यस्तो। अब के गर्नुभयो फेरि त्यस पछाडि निकटे निधाय, निकट नजिकमा गएर अनि तस्तौ रहनुभयो ठिक्क उहीँ। अब यिनीलाई म वरण गर्छु भनेर अब यतापट्टि स्वधाम त उर तस्य भगवत उर स्वधाम, आफ्नो वासस्थान पनि हो नि त। अब उहाँको छातीमा हृदयमा अब त्यो श्रीवत्स चिन्ह पनि भनौँ, अर्थात् हृदयमा उनलाई राख्ने, स्मरण गर्ने इत्यादि। स विरास विकसन नयनेन याता, अब अलिकति लजाउँदै मुसुक्क हाँस्दै विकसन नयनेन, अब प्रफुल्ल नेत्रद्वारा याता प्राप्त हुनुभयो, छेउमा गएर चाहिँ खडा हुनुभयो, त्यहाँ याता प्राप्त हुनुभयो, या प्रापणे।
हो, यस्तै भयो। अब फेरि तस्या आश्रय स्त्री जगतो जनको जनन्या भक्षो निवासमकरोत् परमं विभूते स्त्री स्वा प्रजा सकरणेन निरीक्षणेन यत्र स्थितै धयत धयत साधिपतिं स्त्रीलोकान्। तस्या भनेका अब उनीको कुनको अब यी कुन भए त स्त्री जगत जनक पिता चाहिँ भगवान भए, तिनै लोकका पिता जनक भगवान। अब त्यहाँबाट तस्य जनन्या जननी भए कि तस्या स्त्रिय ती लक्ष्मीको, अब लक्ष्मी भयो यहाँ चाहिँ जनन्या, पिता हुनुभयो जनक चाहिँ भगवान। अब जनन्या तस्या श्रिय तिनको ती चाहिँ जननी लक्ष्मीको। अब वक्षो निवासम, अब उहाँ चाहिँ कस्तो थियो त विभूते परमम वक्षो निवासम अकरोत्, उहाँको हृदयमा गएर बस्नुभयो। अर्थात् त्यस्तो प्रकारको अब ती विभूते ऐश्वर्यशाली परम विभूते ऐश्वर्य परमम वक्षो निवासम, यसको विशेषण रहेछ, अकरोध गर्नुभयो। अब यसो गरेपछि के भयो त भन्दा सकरुणेन निरीक्षणेन, अब करुणापूर्वक निरीक्षण न भनेको देखाइले, अब के भयो त देखाइले। अब त्यहाँ अब साधिपतिन स्त्रीलोकान ती सम्पूर्ण मालिकहरू तिनै लोकका चाहिँ ती ठुल्ठुला चाहिँ देवताहरू स्त्रीलोकान ती सम्पूर्ण यिनीहरूलाई के गर्नुभयो यत्र जहाँ स्थिता रहनुभयो है, निरीक्षण सकरण स्थिता रहँदा हुँदी अब के भयो त भने स्त्री स्वा प्रजा यिनीहरू पनि ऐधयत, उनीहरूलाई अब हर्षसहित उनीहरूलाई चाहिँ ऐधयत बढाइदिनु भयो, ऐधयत बढाइदिनु भयो। के बढाउनु भयो? ऐश्वर्यहरू, उनीहरूलाई आनन्द दिनेवाली भइन् नि त। अब लक्ष्मी नचाहिएको को छ त? सबैलाई चाहिएकै छ। त्यस्तै प्रकारकी भएर त्यहाँ रहनुभयो। त्यतिखेर के भयो? शङ्ख तुर्य मृदङ्गानाम वादित्राणाम पृथु स्वन, पृथु भनेको महान स्वन, ठुलो शब्दहरू भयो त्यहाँ। पृथु भनेको फैलो, वादित्राणाम बजाउनेवालाहरू के के बजाए? शङ्ख तुरै मृदङ्ग मादलहरू बजाएर नाच्न लागे। देवानुगानाम शस्त्रीणाम स्त्रीले सहित भएका ती देवताका अनुगत हुन् अनुचरहरू कोही नृत्यताम नाच्न लागे, गायताम अब नाच्नु गाउनु बजाउनु इत्यादि हुन लाग्यो, ठुलो उत्सव हुन लाग्यो। ब्रह्मरुद्राङ्गिरो मुख्य यिनीहरू पनि सर्वे विसृत विभुम भगवानलाई इडिरे स्तुति गरे। के अरे अविदतै मन्त्रै, व्यर्थ नहुने मन्त्रहरू, वेदको मन्त्र जो उच्चारण गरे त्यसको के बनेको छ वेदले मन्त्रले त्यही त्यही कुराहरू प्राप्त हुन्थे त्यहाँ। तल्लिङ्गै पुष्पवर्षिण पुष्प वर्षा भयो। अब इडिरे इडस्तुतौ इडी इडे इडाते इडिरे भए इडिरे, अब इडिरे स्तुति गरे। अस्तुवन भन्दा भयो त्यो भूतकाल। स्त्रिया विलोकिता देवा सप्रजापतय प्रजा। अब देख्नुभयो स्त्रीले के देख्नुभयो? देवताहरू प्रजापतिहरू ती प्रजाहरू शिलादि गुण सम्पन्न भएका छँदा पराम निर्वृत्तम लेभिरे श्रेष्ठ आनन्दमा प्राप्त भए। निर्वृत्तिम आनन्द स्वरूप लेभिरे आनन्दित भए। अब निस्वत्ता लोलुपा राजन निरुद्योगागतत्रवाह यदा चोपेक्षिता लक्ष्मी बहुर्दैत्य दानमा। अरू त हेरे हेरे भएछ नि त, निसत्त थिए, लोलुप भएका थिए, उद्योग छैन गतत्रपा। अब त्यस्ता यदा च उपेक्षिता, त्यस्ता पनि उपेक्षिता लक्ष्मीले छाडिन्। अब दैत्य दानवहरू यस्ता चाहिँ अब के गरे उपेक्षिता भए। अब उनीहरूले चाहिँ मान पाएनन् भनौँ न, एउटी थिइन् कता जाउँ। अनि अब जसलाई चाहिँ जुनलाई चाहिँ इच्छा गर्नुभयो हेरे हेरै भए अरू चाहिँ हस्स पारे भनौँ न, त्यो हाम्रो भाषामा हस्स।
यो उहिले पनि यो आफूलाई मनपर्ने वर चुन्ने अधिकार अथवा त्यो चाहिँ पूर्ण रूपमा दिएको रहेछ नि नारीहरूलाई।
उभय नारीहरूलाई दिएको थियो। तर पहिले के थियो, हाम्रा बाबाहरू पहिलेका खालि साठो गर्थे, के गर्थे, गरिब छ भने त्यसलाई पैसा दिन्थे, अनि पैसा बिहे खर्च दिन्छु मेरा छोरालाई दे भन्थे, त्यसरी चलाएका हुन् नि त। अहिले पो त्यहाँदेखि यता चाहिँ फटाइ।
बिचमा आएर चाहिँ अलिक फटाइ भएछ क्या र, पहिला र अहिले त मिल्दै पर्छ कि क्या हो।
अहिले त त्यस्तै हो, खुसीले मात्रै हो।
अहिले पनि हेरीवरी मन पराएर मात्रै बिहे गर्ने चलन आयो नि फेरि अहिले पनि।
बाबुआमाको खुसी छैन नि अहिले, अधिकार सक्यो।
छैन, सकियो बाबुआमाको अधिकार।
यथा आशित वारुणी देवी। त्यस पछाडि के भयो त भन्दा वारुणी देवी प्रकट भइन् है।
तपाईँको बन्द छ, म्युट छ।
अब लक्ष्मी त भइगइन्, अब वारुणी देवी कन्या कमललोचना, ती पनि सुन्दरी रहेछिन्। असुरा जगृस्तामै हरे अनुमते नते, भगवानको अनुमति पाएर तिनीहरूले ग्रहण गरे। अब यिनीहरूलाई यही नै हो, मातुन लडुन इत्यादि यसमा फसुन् भनेर भगवान्ले। अथवा उददै मध्यमाना, त्यहाँदेखि पछिबाट समुद्र मथन गर्दै गर्दै काश्यपै अमृतार्थी, काश्यपै भनेका कश्यप ऋषिका चाहिँ पुत्रहरू देवता भनौँ उता दानव, तिनीहरूले मिलेर देवदानव भने अमृतार्थी अमृत खानको लागि उदतिष्ठ महाराजा पुरुष परमाद्भुत।
देवदानवैः।
अब त्यहाँ फेरि भगवान् प्रकट हुनुभयो त्यहाँ। किन तिनीहरू अब त्यहाँ कस्तो हुनुभयो, भगवान्कै रूप धारण गर्नुभयो अर्का धन्वन्तरी। अब यहाँ आउँदै हुनुहुन्छ दीर्घ तल्लामा दीर्घ पिबर दोहोर दण्ड, दीर्घ पिबर दोहोर दण्ड। हात चाहिँ कस्ता थिए, लामा थिए तिनका। पिबर भने मोटा, अनि त्यहाँदेखि दोहोर दण्ड, दो भनेको चाहिँ दोहोर भनेको दण्ड, दो भनेको हात हो, दो दोहोरो हो त्यस्तो दण्ड।
भूतदण्ड।
कमुग्रीव शङ्खको जस्तो घाँटी, अरुणे क्षण लाल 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 वर्णको कमलको जस्ता नेत्र, श्यामल श्याम वर्णका तरुण, अब स्रग्वी, अब वनमालै लगाएको, कोही माला लगाएको तुलसीको, सर्वाभरण भूषित, सम्पूर्ण आवरणले भूषित भएका, पीतवासा पहेँलो वस्त्र लगाएका, मोहरसका छाती फरक भएका, सुमृष्ट मणिकुण्डल अत्यन्त शुद्ध चम्किलो मणिको कुण्डल, मणि निर्मित कुण्डल त्यस्तो, स्निग्ध कुञ्चित केशान्त अत्यन्त चिल्ला केशहरू, अब केशका टुप्पाहरू पनि झिलिक्क परेका, छ्याट्ट भएका, सुभग हेर्दै सुष्टु भग भनेको चाहिँ सुन्दर स्वरूप भग, पतिरतिव सुभगो युवा भन्ने कहाँ पढिएको थियो साहित्यमा, पतिरतिव धनी सुभगो युवा परविलासवती सुपराङ्मुख शिशुरलं कुरुते तदपि सा सुदति रुदती कथम भन्ने आउँथ्यो, एउटा बिर्सिसकिएछ। अब त्यो छ
सुभगत्वेन रुदति,
रुदती,
सुभगत्वेन सुभग
त्यो सुभगमा त्यस्तो भएर राम्रो चाहिँ नक्षत्र गर्थ्यो नि त उसले, राम्रो नक्षत्रमा त्यो गर्भाधान गर्न गर्थ्यो। अब त्यस्तो सज्जन थियो बुढो चाहिँ, अनि उसलाई त अब त्यो त पुगेन कामना तृप्त, अनि रुदती कथम किन रोकी त भन्ने नि एउटा हो। त्यसै भएर त्यति सुभग त्यति हो कमजोरी उसको लागि भने पतिरति वदन कसलाई आउँछ भनौँ भनौँ,
पतिरतिव धनी सुभगो युवा
परबिला
परविलासवती सुपराङ्मुख शिशुरलङ्कुरुते भवने सदा तद सुदति रुदति
सदा तदपि सा सुदती रुदती कथम, रुदती कथम भने उयो कुत भनेर कथम
सुष्ठुभे एव गच्छति इति सुभग।
तुष्ट भए। यसो भएको सिंह, अब सिंह विक्रम, सिंहको जस्तो पराक्रम भएका अमृतपूर्ण कलशम, अमृतले भरिएको कलश विप्र धारण गरेर वलय भूषित, यहाँ चुरीहरू पनि थिए, त्यस्तो प्रकारको सुन्दर स्वरूप स भगवत साक्षात् विष्णु अंशै हो, भगवानको अंशको अंशले सम्भव भएको। अब भगवानको अंशबाट नै अंशित भएर त्यहाँ प्रकट भए। नाम के थियो? धन्वन्तरी इति ख्यात हो। अब धन्वन्तरी नाम भएका ए के भयो? आयुर्वेद दृक इज्यभाग, आयुर्वेदमा आचार्य एकदम जान्ने, अब दृक भनेको त्यस्तो दृष्टि गर्ने ज्ञान भएका, इज्य भाग। अब त्यस्तो यज्ञ किन गराउँछन् हौ केटाकेटी आज? इज्य भाग। अब इज्य भनेको यज्ञको भाग लिनेवाला। ताम आलोक्य असुरा, तम आलोक्य असुरा, त्यस्तालाई देखेर असुरहरू सर्वे कलशम चामृता घृतम अमृत आवृत
अमृत
अमृत।
आवृत कलशम, त्यो अमृत आवृतम, अमृत
अमृत।
अमृतम आवृतम परिपूर्णम
आवृतम परिपूर्णम भरिएको त्यस्तो कलश अब देखे। अब त्यो उनीहरूले लिप्छन् त सर्व वस्तु नि, सम्पूर्ण वस्तुहरूलाई इच्छा गर्दा छँदा अहो यो त चिज पो आयो यसले भनेर अनि तरसा जबरजस्ती कलशम आहरण हरण गरे, खोसेछन्। अनि नियमाने असुरै, असुरले जब लगे त्यो तस्मिन कलशे अमृत भाजने अब लगिसके छँदामा के भयो, देवताहरू देवा तल्लोमा आयो यसको सम्बन्ध विषण्ण मनस खिन्न हुँदो भए तिनीहरू। अनि हरिम शरणमा यो हरिको शरण परे। इति तद्दैनमालोक्य, यिनीहरूको त्यो दुःख देखेर तिनीहरू खिन्न भएको देखेर भगवान् भृत्य कामकृत भक्तको कामनालाई गर्नेवाला अब त्यस्ता प्रकारका भगवान्ले के भन्नु हो, मा खिद्यत मिथोर्थम वा साधेसे स्वमाया, म कोही मायाबाट नै तिमीहरूको कल्याणको लागि तिमीहरूको चाहिँ प्राप्तको लागि म गर्छु। मिथ मा खिद्यत मिथ परस्परमा अहिले खिन्न नहौ। अब वह युष्माकम अर्थम भनेको तिमीहरूको प्रयोजन हो, अब त्यो म साधना गर्नेछु, म तिमीहरूको खुसी गरेर त्यो साधन म मिलाउनेछु, अहिले खिन्न नहो। मिथ कलिरभूत तेषां तदर्थे त्यक्त सर्वचेतसाम तर्सचेतसाम, अब परस्परमा झगडा भयो त्यसमा तिनीहरूको किन तदर्थे अमृतको निमित्त के भयो, उनीहरू पनि लडाइँ गर्न थाले। तर्स चेतसाम, तर्स भनेको तृष्णा छ त्यसमा, चित्त छ त्यसैमा। अब त्यस्ता भएका तिनीहरू परस्परमा उनीहरू झगडा पर्न लाग्यो, ए अनि खोसाखोस गर्न लागे। अहम पूर्वम अहम पूर्वम, म पहिले म पहिले, न तम न तम इति प्रभु। अब यस्ता प्रकारले त तेरो होइन यो त मेरो अधिकार छ भनेर ती बलिया बलियाले अनि खोजखाज गर्न लागेर त्यतिखेर के भयो, देवा सोमभागम अर्हन्ति ए तुल्या यासहेतवः सत्रयाग इव तस्मिन् एष धर्म सनातन। अब अलि लुता चाहिँ रहेछन् तिनीहरूले चाहिँ अब सकेनन्, ए यो त नगरौँ है, तुल्य आयास हेतव, हामी सबै देवता हामी सबैले पनि बराबर गरेको छौँ, बराबर खानुपर्छ, तुल्य आयास प्रयास बराबर छ। अब यो चाहिँ सोम भागम देवा अर्हन्ति, देवताहरूले पनि पाउनुपर्छ भने ती लुते उतापट्टिका चाहिँ दैत्यहरूले यिनीहरूले पनि पाउनुपर्छ नि, तिमीहरू किन बलिया भएर यहाँ चाहिँ लडाइँ गर्छौ, हामीहरूलाई खोइ देवताहरू। अनि दुर्बला ती तलतिर भनिहाल्यो। इति स्वान प्रत्यषेधन वै दैत्य जात मत्सरा, मत्सरमा प्राप्त भएका ती दैत्यहरूले अनि यस्तो प्रकारले स्वान इति तिनीहरू आफ्नालाई निषेधयन्, अब हटाउन थाले, निषेध गर्न लागे। अब प्रबलान थिए उनीहरू, अब दुर्बलाले त्यसो गरे। घृत कलशान मुहु, फेरि खोसाखोस गर्छन् उसले उसले उसले। अब यतापट्टि हेरिरहनु भयो। त्यतिखेर एतस्मिन् अन्तरे त्यही बिचमा के गर्नुभयो, सर्वोपाय वित्त हो, सम्पूर्ण उपाय जान्नेवाला ईश्वर विष्णु भगवान्ले एउटा रूप धारण गर्नुभयो स्त्रीको। योषित रूपम अनिर्देश्यम, कसले थाहा पाउने र त्यस्तो निर्देश गर्न नसकिने कस्तो राम्रो परमाद्भुतम परम अद्भुत स्वरूप फेरि भगवान्ले ददाएर धारण गर्नुभयो कि यहाँ किन विष्णु भयो हेर्ने। अब यो विष्णु सहस्र नाममा तीन ठाउँ छ विष्णु। अब त्यो तीन ठाउँमा भगवानको नाम नपाएर अनि त्यो 1000 पुर्याउनलाई तीन ठाउँ लेखेको हो त होइन। किन होइन?
अलग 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 कामको नाम हो।
हो त्यसो हुँदा अब यहाँ चाहिँ के काम भयो, विष्णु भयो। विशेष शुद्ध गर्ने चाहिँ को हो त हामीलाई? यो संसारको चाहिँ जो पापले चाहिँ पापलाई नष्ट गर्ने को हो त भन्नेको हुना विशेषेण स्नाशौचे, विशेषेण स्नाशौच स्नु भयो है। त्यसो हुँदा विष्णु भयो। कसले शुद्ध गर्ने त? त्यो पापलाई शुद्ध गर्ने त अर्को छैन, मुक्ति दिने। अब त्यो मुक्तिसम्मको त्यो अब त्यो निर्मल बनाउने को हो? भगवान विष्णु हुनाले विष्णु भयो। अब अर्को चाहिँ विवेष्टि संसारै यति विष्णु भयो। अब संसारमा व्याप्त हुने। अनि विष्णु भनेको चाहिँ फेरि अर्को तिनवटा छन् नि त। वि भनेको आकाशे, अनि स्नातिति घुम्ने, आकाशमा पनि माथिबाट हेर्ने, जतैबाट हेर्ने। त्यसो हुँदा त्यो तिनवटा अर्थ हुन्छ विष्णुको। र त्यहाँ त्यो विष्णु सहस्रनाममा तीन ठाउँ त्यो समावेश गर्नुभयो शेष भगवान्ले। तर शेष भगवान्लाई कति बेर लाग्यो र? रामभन्दा सबै आइगयो भने गुटमुटेर हजार शिरबाट एकैचोटि उच्चारण गर्दा त के कति बेर भयो त? हामीहरूलाई पो लाग्छ पाठ गर्न कति हो, आधा घन्टा कि कसो। अब त्यस्तो हो, त्यो अलग अलग उहाँको मुखबाट। अब यस्ता विष्णु भयो। सर्व उपायम पायवित, सम्पूर्ण उपाय जान्ने ईश्वर समर्थ हुनुहुन्थ्यो। अब यो सित रूप धारण गर्नुभयो, परम आश्चर्य। हेर्दा हुँदै कति राम्रो। अब प्रेक्षणीय उत्पल श्याम, हेर्दै हुँदै उत्पल श्याम, उत्पल कमलको जस्तो श्याम, श्याम कमलको जस्तो स्वरूप, सर्वावय सुन्दरम, यस्तो रूप छ भगवान मोहिनीको। सम्पूर्ण अवयव भनेको शरीरको अवयव उतिर परतिर सबैतिर सुन्दर। अनि समान कर्णाभरण, अब कर्ण समान छ कर्ण आभरण, सबै आभरण जति जहाँ जहाँ लाउनु पर्थ्यो, जस्तो जस्तो हुनु पर्थ्यो राम्रो त्यस्तो प्रकारको। सुकपोलो नसनाननम, अब त्यो मात्रै होइन, कपाल भनेको गाला पनि कति राम्रा, सुकपलो। उन्नस आनन, उन नाक पनि एकदम उच्च, आनन्द पनि त्यस्तै राम्रो जस्तो हुनु पर्थ्यो त्यस्तै। नवयौवन निर्वृत्त, नवीन यौवन चाहिँ उमेरले निर्वृत्त युक्त, स्तनभार कृशोधरम, अब स्तनका भार चाहिँ अब ठुल्ठुला यस्तो भइदिनु भयो भगवानको मायाबाट, त्यस्तो स्वरूप देखाइदिनु भयो, त्यस्तो रूप धारण गर्नुभयो। मुखामोद अनुरक्त अलि झङ्कार उद्विग्न लोचन, त्यस्तो भयो। मुख मोद आमोद, मुखबाट चाहिँ एकदम बास्ना आयो। अनुरक्त अलि, अब त्यो मुखको चाहिँ बास्ना त्यो मुखैमा पो पर्न लागेछ नि त त्यो अलि, अलि भनेका चाहिँ भ्रमरा हो, तिनीहरूको झङ्कार भनेको तिनीहरूको शब्द भुरुरुरु उद्विग्न लोचनम।
ब्रह्म।
अब अनि आँखा पनि यसो त्यस्तै प्रकारको उद्विग्न लोचनम भनेको तिनीहरूले त्यो आँखालाई पनि एकदम कमल जस्तो मानेर चाहिँ त्यहाँ आए घेरा लाग्न। बिभ्रत स्वकेश भारेण माला मुत्फुल्ल मल्लिकाम सुग्रीव कण्ठाभरणम सुभुजाङ्गदभूषितम। मोहिनी नाउँ, मोहिनी रूप भगवानको कस्तो स्वरूप थियो? स्त्रीको रूप धारण गर्नुभयो। स्वकेश भारेण, केश लामा लामा थिए त्यस्तो। अनि माला मुत्फुल्ल मल्लिकाम, माला कस्तो लगाउनु भएको थियो? बेलको पुष्पको मालाले युक्त भए बिभ्रत धारण गर्दैछन्। मालाम बिभ्रत माला धारण गर्दैछन्। फेरि कस्ती थिइन्, उनको स्वरूप कस्तो थियो? सुग्रीव कण्ठाभरणम, घाँटीमा चाहिँ कण्ठमा थल आभरण थियो। कण्ठाभरणम भनेको घाँटीमा लगाउने माला थियो, अत्यन्त सुन्दर। सुभुजाङ्गद भूषितम, सुन्दर हातमा अङ्गद भनेको बाजुबन्दले भूषित भएको यस्तो हात, यस्ता भएको यस्तो स्वरूप धारण गर्नुभयो मोहिनी भगवानले। विरजाम्बर सम्बित, विरज अम्बर छ, काहीँ धोएर कति चम्किला, त्यहाँ केही रज भन्ने छैन, कालो भन्ने अम्बर त्यस्तो। अब सम्बितम निबद्ध दीपशोभिना, अब यसो चाहिँ निबद्ध नितम्ब चाहिँ कस्ता छन् चाकहरू, ए यसो हेर्दा कति राम्रो हो बा, दीपै पो हो कि कुन दीप हो, जम्मू प्लक्ष सालमली जस्तो एकदम के यत्र मोटा मोटा देखेर छक्क पारे। अब तिनीहरू अब दीप भूषण। अब फेरि कान्ज्या प्रविलसत कान्छी चाहिँ कस्तो थियो? कर्दनी भनौँ, कर्दनी यहाँ चाहिँ लगाउने, कम्मरमा बाँध्ने त्यस्तो सुनको। अब बल्गु चलत चरणनुपुरम, अब यस्तो विलसत थियो। बल्गु भनेको सुन्दर, चलत चरणनुपुरम हिँड्दा हुँदी राम्रो चरण नुपुर पाउजेबहरू झिमरिङ झिमरिङ शब्द आयमान इत्यादि हेर्दै राम्रो। सवृत स्मित विक्षिप्त, अब लज्जापूर्वक अलिअलि मुस्कान दिँदै विक्षिप्त युक्त भएका ती भ्रू विलास, यी आँखी भुङको चाहिँ विलास छटक छुटुक हेर्दै तिनीहरूलाई मोहित पार्नु छ नि त भगवान्ले। अब त्यो आँखा झिम्किँदै ओर्दै गर्दा अब तिनीहरू लट्ठ परे है। विलास अवलोकनै, अब त्यो अवलोकनले त्यस्तो उनीहरू दैत्यहरू, अब दैत्य युथप चेतसु, तिनीहरूको मनमा युथप भनेका ठुल्ठुला त्यहाँ चाहिँ आफ्ना सैनिकका चाहिँ मालिकहरूको चेतसु उनीहरूको चित्तमा के भयो त भन्ने मुह बारम्बार कामम उद्दीपयन, कामना उत्पन्न हुँदो छँदो त्यस्तो रूप देखेर चकित हुन लागे। यही कुरा शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां अष्टम स्कन्धे भगवान र मायोपलम्बनम नाम अष्टमोध्याय। हरे नमो कृष्णार्पणमस्तु। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वं।